नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकारद्वारा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ र छानबिन आयोग गठन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन। लुम्बिनी प्रदेशका तत्कालीन कृषि सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कामै नगरी शीत भण्डार निर्माणको रकम भुक्तानी दिएको अभियोग। बुटवलका सडक पेटीमा छैनन् फुटपाथ व्यापार। बुटवल उपमहानगरले थाल्यो सुन्दर र सफा बुटवल बनाउने अभियान। रुसको तर्फबाट युक्रेनसँग लड्न क्युबाले 5000 सम्म लडाकु पठाएको अमेरिकाको दावी। कूटनैतिक सम्बन्ध समर्थन मात्र नभएर युद्ध लड्न लडाकु। आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी अप्रिल 18 देखि मे 1 सम्म रुवान्डामा हुने। नेपाल क्रिकेट सङ्घद्वारा महिला क्रिकेट टिम विदाई।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
सरकारले 62-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 62-63 देखि हालसम्म 82-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। छानबिन आयोगको सदस्यमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनु भएको छ। बैठकले भाद्र 23 र 24 गते घटेको घटना सम्बन्धी जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न समिति गठन गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्व गठन गरिएको समितिमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई रहनु भएको नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले नेपाल र भारतबीच भएको फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता स्वीकार गर्दै सोको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने निर्णय समेत गरेको छ। रूपन्देहीको समरीमाई गाउँपालिकामा शीत भण्डार निर्माणको अनियमिततालाई लिएर लुम्बिनी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 16 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। एक रिपोर्ट।
रूपन्देहीको समरमाई गाउँपालिकामा शीत भण्डार निर्माणको अनियमिततालाई लिएर लुम्बिनी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 16 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ।
मन्त्रालयबाट तत्कालीन सचिव वैकुण्ठ अधिकारी, तत्कालीन वरिष्ठ कृषि विकास अधिकृत श्रीधर ज्ञवाली, कृषि प्रसार अधिकृत मुकेश रामजाली नेपाली, लेखा अधिकृत लक्ष्मण पौडेल र सहलेखापाल अजय मिश्र विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। परामर्शदाता Mega Minds Architects and Structure प्रालीका सञ्चालक सुगम कोइरालालाई प्रतिवादी बनाइएको छ। त्यस्तै भवानी स्वावलम्बन बहुद्देश्य सहकारी संस्थाका व्यवस्थापक अशोक कुमार तिवारी, तत्कालीन अध्यक्ष जयराम गडेरिया लगायत विभिन्न सहकारीका प्रतिनिधि प्रतिवादीको सूची। स्वर्गीय श्यामसुन्दर यादव र स्वर्गीय कतवारू गोर्साईको हकमा बिगो बमोजिम असुल उपर गर्न उनीहरूका श्रीमतीहरू क्रमशः इन्द्रावती यादव र राजपति गोर्साईमाथि पनि मुद्दा लगाइएको छ। आर्थिक वर्ष 2076-77मा स्वीकृत शीत भण्डार निर्माण अनुदान कार्यक्रम अन्तर्गत 500 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माणका लागि मन्त्रालय र भवानी स्वावलम्बी बहुद्देश्य सहकारी संस्थाबीच सम्झौता भएको थियो। कुल 5,43,79,939 रुपैयाँको लागत अनुमान गरिएको उक्त परियोजनामा मन्त्रालयले 75% र बाँकी 25% सहकारीले बेहोर्ने सहमति भएको थियो। परामर्शदाताका रूपमा Mega Minds Architects and Structure प्रालीसँग सार्वजनिक खरिद ऐन विपरीत बिना प्रतिस्पर्धा सोझै खरिद गरिएको अख्तियारको भनाइरहेको छ। साथै निर्माण कार्य पुरा नभएको, परियोजना जीर्ण र प्रयोगविहीन अवस्थामा रहेको भए तापनि गलत नापजाँच प्रतिवेदन र झुट्टा बिल बनाएर 71,97,980 रुपैयाँ भुक्तानी दिएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले सबै पार्टीको तर्फबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक तर्फका सांसदहरूसँग छलफल गर्नुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले आआफ्नो क्लस्टरका समस्या, चुनौती तथा समाधानका उपायबारे समानुपातिक तर्फका सांसदहरूसँग छलफल गर्नुभएको हो। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले सबै पार्टीको तर्फबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक तर्फका सांसदहरूसँग छलफल गर्नुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले आआफ्ना क्लस्टरका समस्या, चुनौती तथा समाधानका उपायबारे समानुपातिक तर्फका सांसदहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा सांसदहरूले निर्वाचन क्षेत्रमा देखिएका समस्याका साथै सरकारले तत्काल गर्नुपर्ने कामका बारेमा सुझाव दिनुभएको थियो। साथै उहाँले संसदमा प्रत्यक्ष र समानुपातिक संसदबीच विभेद नगर्न समेत आग्रह गर्नुभएको थियो। छलफलपछि एमाले सांसद पद्मा अर्यालले आफ्नो समुदायका समस्या र विभिन्न विषयमा प्रधानमन्त्रीसँग कुराकानी भएको उल्लेख गर्नुभयो। मुलुकको नीति तथा कार्यक्रम, लामो समयदेखि अवरुद्ध भएका योजनाहरूलाई अघि बढाउने लगायतका विषयमा समेत सुझाव दिएको उहाँले बताउनुभयो। जनप्रतिनिधि र कार्यपालिकाबीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ छलफल गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
संघीय सरकारले विद्यालय तहमा शैक्षिक सत्र 2083 का लागि वैशाख 15 गतेदेखि र पढाइ वैशाख 21 गतेदेखि सुरु गर्न निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले उक्त निर्णय कार्यान्वयन गर्न सबै स्थानीय तह र विद्यालयहरूलाई निर्देशन पठाएको छ। तर बुटवलमा भने वैशाख 7 गतेदेखि नै शैक्षिक सत्र 2083 सुरु हुने भएको छ। एक रिपोर्ट। संघीय सरकारले विद्यालय तहमा नयाँ शैक्षिक सत्र 2083 वैशाख 15 गतेदेखि र पढाइ वैशाख 21 गतेदेखि सुरु गर्न निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले उक्त निर्णय कार्यान्वयन गर्न सबै स्थानीय तह र विद्यालयलाई निर्देशन पठाएको छ। बुटवलमा भने वैशाख 7 गतेदेखि नै शैक्षिक सत्र सुरु हुने भएको छ। बुटवल उपमहानगरपालिकाले विद्यालय तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहमा भएको अधिकार प्रयोग गर्दै विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो।
जसमा बुटवलका सबै विद्यालयलाई वैशाख 4 गतेभित्र शैक्षिक कार्यक्रम प्रकाशन गर्न निर्देशन दिएको छ। त्यस्तै वैशाख 7 गतेदेखि विद्यालय सञ्चालन गर्ने र 14 गतेबाट नियमित कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। यस अवधिमा वैशाख 7 गतेदेखि 13 गतेसम्म नयाँ शैक्षिक सत्रको कार्ययोजना निर्माण, वार्षिक कार्यतालिका तयार पार्ने, विद्यालय सुधार योजना अद्यावधिक गर्ने, शिक्षकको पेशागत क्षमता विकासका कार्यक्रम गर्ने तथा विद्यार्थी भर्ना र सिकाइ उपलब्धि सुधारका योजना बनाउने कार्य गर्नुपर्नेछ। बुटवल उपमहानगरपालिकाले वैशाख अन्तिम साताबाट विद्यालय सञ्चालन गर्ने संघीय सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै आफ्नै स्तरमा पहल अघि बढाएको छ। जस अन्तर्गत मंगलबार उपमहानगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूसँग समन्वयात्मक बैठक बस्दै स्थानीय तहले गरेको निर्णयलाई सकारात्मक रूपमा कार्यान्वयन गर्न सबै शैक्षिक संस्थाहरूलाई निर्देशन समेत दिएको छ। शैक्षिक सत्रको समय परिवर्तनसँगै विद्यालयहरूले आफ्ना कार्यक्रमहरू पुनर्संरचना गर्नुपर्ने अवस्था आएकाले आफू अनुकूल विद्यालयको शैक्षिक सत्र सुरु गरिएको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको भनाइ छ।
बुटवल उपमहानगरपालिकाबाट 7 गतेदेखि विद्यार्थी भर्नाको प्रक्रिया सुरु गर्ने र 14 गतेदेखि पठन पाठनको प्रक्रिया सुरु गर्ने भनेर हामीले सूचना प्रकाशित गरेका छौँ। सङ्घीय सरकारले सूचना प्रकाशित गर्दा 21 गतेदेखि भन्ने कुरा आएको छ। अहिले भर्ना गर्ने बित्तिकै फेरि गरी महिना सुरु हुन्छ, तराईमा गरी महिनाको बिदा दिनुपर्ने हुन्छ। सङ्घीय सरकारले काठमाडौँ केन्द्रित भएर तराईमा गर्मीमा बिदा दिनुपर्ने कुरालाई अलिकति हेक्का नराखिकन यो कार्यक्रम ल्याएको हो कि जस्तो हामीलाई लाग्यो। त्यस कारणले पढाइ सुरु गर्ने फेरि तत्कालै बिदा दिनुपर्ने स्थिति आउन सक्छ। यो तापक्रमको अवस्था हेरेर यसै कुरालाई मध्यनजर राखेर बुटवल उपमहानगरपालिकाले 7 गतेदेखि भर्ना सुरु गर्ने र 14 गतेदेखि पढाइ सुरु गर्ने केही समय सङ्घीय सरकारले भने भन्दा केही समय अगाडि ल्याएको छ। किनभने त्यसपछि तत्कालै गर्मी सुरु हुने र हामीले फेरि पुनः बिदा दिनुपर्ने दिन आउँछ। तर सङ्घीय सरकारले काठमाडौँको अवस्था हेरेर काठमाडौँमा त गर्मीमा बिदा दिनु खासै पर्दैन, जाडो महिनामा मात्रै त्यहाँ बिदा दिइन्छ। त्यस कारणले तराईको जुन प्रतिकूल अवस्था हुन सक्छ त्यो अवस्थालाई हेरेर हामीले यो समय निर्धारण गरेका हौँ। केन्द्र सरकारको अनुकूल नमिले पनि बिदा दिनुपर्ने हुन्छ भने तराईमा गरी महिनामा केन्द्र सरकारसँग फरक मत रहेर पनि बिदा दिनुपर्ने हुन्छ। ती कुरालाई हामीले भूगोलका हिसाबले पनि समेट्न जरुरी छ। त्यस कारणले तराईको जुन अवस्था आउँछ गरी महिनामा त्यो कुरालाई ध्यानमा राखेर हामीले यो कुरा राखेको, फरक मतको कुरा होइन, यसलाई हामीले आफ्नो भूगोलको अवस्थाको अनुसार गरेको काम हो।
अघिल्ला वर्षहरूमा नयाँ वर्ष सुरु भएसँगै नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो। यसपटक वैशाख अन्तिममा विद्यालय सञ्चालन गर्ने योजना बनाउँदा धेरै अभिभावक चिन्तित थिए। बुटवल उपमहानगरपालिकाले वैशाख 4 गतेदेखि नै शैक्षिक कार्यक्रम सुरु गरेपछि अभिभावक खुसी भएका छन्। शैक्षिक सत्र प्रारम्भ, विद्यार्थी भर्ना र पठन पाठन सञ्चालनका विषयमा सङ्घीय सरकारको निर्णय जायज होला, तर विद्यार्थी विद्यालय नै नगए पनि शुल्क लिने विद्यालय र एक एक महिना घरमा बालबालिका राख्दा तनाव झेल्नुपर्ने अभिभावकका लागि छिटो शैक्षिक सत्र सुरु हुनु खुसीको कुरा हो। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलका सडक पेटीमा छैनन् फुटपाथ व्यापार। बुटवल उपमहानगरपालिकाले थाल्यो सुन्दर र सफा बुटवल बनाउने अभियान। रुसको तर्फबाट युक्रेनसँग लड्न क्युबाले 5000सम्म लडाकु पठाएको अमेरिकाको दावी। कूटनैतिक समर्थन मात्रै नभएर युद्ध लड्न लडाकु पठाएको आकलन। र आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी अप्रिल 18 देखि मे 1 सम्म रुवान्डामा हुने। नेपाल क्रिकेट सङ्घद्वारा महिला क्रिकेट टिम विदाई।
अब आर्थिक समाचार। राष्ट्रिय आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशैभर सुरु भएको छ। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ अवस्था प्राप्त गर्न दोस्रो आर्थिक गणना सुरु गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। एक रिपोर्ट।
राष्ट्रिय आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशैभर सुरु भएको छ। अर्थतन्त्र मापनको लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ अवस्था प्राप्त गर्न दोस्रो आर्थिक गणना सुरु गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क सङ्कलन शुभारम्भका सम्बन्धमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 असार बसान्तसम्ममा दोस्रो आर्थिक गणना सम्पन्न गर्ने लक्ष्य लिएको जानकारी गराएको छ। गणनामा उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सार्वजनिक संस्थाको संख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह लगायतका आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिने राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले जानकारी दिनुभएको छ। उहाँले अर्थतन्त्र सुधारका लागि राज्यले लिएको नीतिलाई पूरा गर्न कार्यालयले आर्थिक गणना गर्ने गरेको उल्लेख गर्नुभयो। लामिछानेले सङ्कलन गरिएका विवरणहरू तथ्याङ्क ऐन अनुसार गोप्य राखिने र केवल सामूहिक रूपमा तथ्याङ्कीय प्रयोजनका लागि मात्र प्रयोग हुने बताउनुभयो।
हामीले राज्यले लिने नीति योजनाहरूलाई साकार बनाउन र सही दिशामा राज्य अगाडि बढेको छ कि छैन भनेर हेर्नको लागि र लगानीका क्षेत्रहरू पहिचान गर्नेदेखि लिएर सङ्घ, प्रदेश र स्थानीय तहहरूमा अर्थतन्त्रको साइजहरू कस्तो हुनसक्छ भन्ने किसिमका भोलिका दिनहरूमा पनि मापन गर्ने हामीले त अहिले केन्द्रमा मात्रै सङ्घमा गरेका छौँ, प्रदेशमा केही गरेका छौँ, त्यसका विधि प्रक्रियाहरू फरक छन्। तथापि अहिले यो तल्लो तहको तथ्याङ्कहरू प्राप्त गरेर अझ स्थानीय तहसम्म पनि हामीले आफ्ना अर्थतन्त्रका आकारहरू र स्थानीय तहहरूमा कस्ता किसिमका उद्योग धन्दाहरू, व्यापार व्यवसायहरू सञ्चालनमा रहेका छन्, तिनीहरूलाई राज्यले के गर्नुपर्छ र भौगोलिक दृष्टिकोणले पनि कतिपय स्थानमा यत्र हाम्रा जमिनहरू, जग्गाहरू खाली छन्, त्यसलाई पनि राज्यले सम्बोधन गर्नको लागि यो।
राष्ट्रिय आर्थिक गणनामा 21वटा वर्गीकरण मध्ये विभिन्न 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन हुने तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस क्रममा देशभर दर्ता भए नभएका ठूला साना व्यापार प्रतिष्ठान, रोजगारीका हिसाबले धेरै रोजगारी दिएका वा स्वरोजगार भएका प्रतिष्ठान, अन्य उद्योग कल कारखाना, व्यापार र व्यवसाय, गैर सरकारी सङ्घ संस्था, सरकारी वा निजी विद्यालय, अस्पताल लगायतको गणना गरिने बताइएको छ। यसअघि विक्रम सम्वत 2075मा राष्ट्रिय आर्थिक गणना गरिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलको मुख्य बजार क्षेत्र, राजमार्ग आसपासका सडक तथा भिडभाड हुने स्थानहरूमा ठेला, फुटपाथ व्यापार र अनधिकृत रूपमा राखिएका सवारी साधनका कारण पैदल यात्रुहरूलाई समेत हिन्डुल गर्न कठिन भइरहेको थियो। त्यसैले पनि यही अवस्थालाई मध्यनजर गर्दै सबै पक्ष मिलेर दीर्घकालीन समाधान खोज्ने उद्देश्यले बुटवल उपमहानगरपालिकाले अनावश्यक र अव्यवस्थित व्यापार हटाउने अभियान सुरु गरेको छ। एक रिपोर्ट। पछिल्लो समय बुटवल बजार क्षेत्रका सडक पेटीमा जथाभावी व्यापार, ठेला व्यवस्थापनको अभाव तथा रिकन्डिसनका मोटरसाइकल जस्ता सामग्री सडक छेउमै राखेर बिक्री गर्ने प्रवृत्तिले बजार क्षेत्र लथालिङ्ग देखिनुका साथै पैदल यात्रीलाई हिँड्न समस्या भएको गुनासो बढ्दै गएपछि अब त्यसलाई व्यवस्थित बनाउन बुटवल उपमहानगरपालिकाले पहल सुरु गरेको छ। केही दिन अघि बुटवल उपमहानगरपालिकाको अगुवाईमा विभिन्न सङ्घ संस्था, व्यवसायी तथा सरोकारवाला निकायबीच छलफल गरी सहमति अनुसार अव्यवस्थित व्यापार हटाउने निर्णय गरेको हो। बुटवलको मुख्य बजार क्षेत्र, राजमार्ग आसपासका सडक तथा भिडभाड हुने स्थानहरूमा ठेला, फुटपाथ व्यापार र अनधिकृत रूपमा राखिएका सवारी साधनका कारण पैदल यात्रुहरूलाई समेत हिन्डुल गर्न कठिन भइरहेको थियो। यसले सहरको सौन्दर्य मात्र होइन, ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपेको थियो। यही अवस्थालाई मध्यनजर गर्दै सबै पक्ष मिलेर दीर्घकालीन समाधान खोज्ने उद्देश्यले यो सडकमा भएको अनावश्यक र अव्यवस्थित व्यापार हटाउने अभियान सुरु गरेको हो।
बुटवल उपमहानगरपालिकाले फुटपाथमा व्यापार गरेका सर्वसाधारणलाई व्यापार हटाउन सार्वजनिक सूचना जारी गरी माइकिङ समेत गरेको थियो। तर उपमहानगरपालिकाको सूचनालाई बेवास्ता गर्ने तथा मनोमानी गरी अव्यवस्थित ठेला र फुटपाथ व्यापार गरिरहेका व्यवसायीहरूलाई बुधबार उपमहानगरपालिकाले डोजर प्रयोग गरेर हटाएको छ। यद्यपि साना व्यवसायीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा स्पष्ट योजना आवश्यक रहेको आवाज पनि उठ्न थालेको छ। समग्रमा अव्यवस्थित फुटपाथ व्यवस्थापन तथा बुटवललाई सुन्दर बनाउने अभियानमा सबै पक्षको सहकार्य जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। सरकारद्वारा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ र छानबिन आयोग गठन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन। लुम्बिनी प्रदेशका तत्कालीन कृषि सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कामै नगरी शीत भण्डार निर्माणको रकम भुक्तानी दिएको अभियोग। बुटवलका सडक पेटीमा छैनन् फुटपाथ व्यापार। बुटवल उपमहानगरले थाल्यो सुन्दर र सफा बुटवल बनाउने अभियान। रुसको तर्फबाट युक्रेनसँग लड्न क्युबाले 5000 सम्म लडाकु पठाएको अमेरिकाको दावी। कूटनैतिक समर्थन मात्रै नभएर युद्ध लड्न लडाकु पठाएको आकलन। र ICC women's challenge trophy April 18 देखि मे 1 सम्म रुवान्डामा हुने। नेपाल क्रिकेट संघद्वारा महिला क्रिकेट टिमको विदाई।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौं।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब अन्तर्राष्ट्रिय समाचार। रुसको तर्फबाट युक्रेनसँग लड्न क्युबाले 5000 सम्म लडाकु पठाएको अमेरिकाले दावी गरेको छ। डोनाल्ड ट्रम्प सरकारले अमेरिकी संसदलाई दिएको जानकारी अनुसार क्युबाले रुसलाई कूटनैतिक तथा राजनीतिक समर्थन मात्रै नभएर युद्ध लड्न लडाकु समेत पठाएको छ। क्युबाले आधिकारिक रूपमा सबै लडाकुहरू पठाएको प्रमाणित नगरे पनि कम्युनिस्ट सरकारले जानाजानी त्यसलाई सहजीकरण गरेको अमेरिकाले जनाएको छ। युक्रेनमा रुसी सैन्य कारबाहीलाई समर्थन गर्ने विदेशी लडाकुहरूको सबैभन्दा ठूलो चिनिने समूहमध्ये क्युबाली नागरिकहरू एक देखिएका छन्। अमेरिकी विदेश मन्त्रालयको प्रतिवेदनको हवाला दिँदै एक्सिएस अनलाइनले लेखेको छ। यसअघि कम्युनिस्ट शासन भएको उत्तर कोरियाले पनि रुसका लागि युक्रेनी सेनासँग लड्न हजारौं सैनिक पठाएको खुलासा भएको थियो। आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी खेल्न रुवान्डा जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई विदाई गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले राष्ट्रिय महिला क्रिकेट टोलीलाई विदाई गरेका हुन्। नेपालले इन्दु वर्माको कप्तानीमा अप्रिल 18 देखि मे 1 सम्म रुवान्डामा हुने प्रतियोगितामा अमेरिका, भानुआटु र रुवान्डासँग डबल राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गर्नेछ। नेपाली महिला टोली पहिलो पटक रुवान्डा गएर खेल्न लागेको हो। घाइते भएपछि इन्दु मैदान बाहिर रहेकी कप्तान इन्दु यसै प्रतियोगिताबाट राष्ट्रिय टोलीमा फर्किनु भएको छ। विदाई कार्यक्रममा कप्तान इन्दुले प्रतियोगिताका लागि आफू सम्पूर्ण रूपमा तयार रहेको बताउनुभयो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक।
सरकारद्वारा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ र छानबिन आयोग गठन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन। लुम्बिनी प्रदेशका तत्कालीन कृषि सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कामै नगरी शीत भण्डार निर्माणको रकम भुक्तानी दिएको अभियोग। बुटवलका सडक पेटीमा छैनन् फुटपाथ व्यापार। बुटवल उपमहानगरले थाल्यो सुन्दर र सफा बुटवल बनाउने अभियान। रुसको तर्फबाट युक्रेनसँग लड्न क्युबाले 5000 सम्म लडाकु पठाएको अमेरिकाको दावी। कूटनैतिक समर्थन मात्रै नभएर युद्ध लड्न लडाकु पठाएको आकलन। र ICC women's challenge trophy April 18 देखि मे 1 सम्म रुवान्डामा हुने। नेपाल क्रिकेट सङ्घद्वारा महिला क्रिकेट टिमलाई विदाई।